नमस्कार, म राममणी ढुङ्गेल। म आज यहाँहरूको समक्ष मेरा केही रचनाहरू सुनाउन गइरहेको छु। सर्वप्रथम म कविताबाट आरम्भ गर्न चाहन्छु। मेरो पहिलो कविता उकुस समय। सूर्य उदाउँछ र अस्ताउँछ, पृथ्वी घुम्छ घुमिरहन्छ, दूरी घट्दैन कहिल्यै। उदयाचल र अस्ताचलको, गरिब र धनीको दूरी जस्तै, सामन्त र निरीहको खाडल जस्तै निस्तब्ध छ सडक। यात्रुहरू आउँछन् जान्छन्, टुङ्गो छैन गन्तव्यको। सडक टेक्नेहरू टेक्छन् टेकिरहन्छन्, ऊ तेर्स्याइरहन्छ छाती, आफ्नो लागि होइन फगत अर्काको लागि। जीर्ण जीर्ण शरीर बोकेर ऊ अडिन्छ अडिरहन्छ, लाग्छ बलात्कृत यौवनाको पर्याय ऊ। अनुहार फेरिन्छ संस्कार फेरिँदैन। टेक्ने र कुल्चनेहरूको धेरै व्यतीत भइसक्यो कालखण्ड, तर खै त्यो सडक कहिल्यै कहिल्यै बिउझेन। धेरै बितिसक्यो कालखण्ड, तर खै त्यो सडक कहिल्यै बिउझेन। बासी संस्कार जस्तै भाँसिसकेको छ कुल्चिएर पजेरो राजनीतिले उसको छाती। भाँसिसकेको छ पजेरो राजनीतिले कुल्चिएर उसको साथी। रित्तिसकेको छ आँखा बग्दा बग्दै आँसु, रेड लेबल र व्हाइट लेबलको बोतल रित्तिए जस्तै। हतियार बोक्नेहरू बोक्छन् बोकिरहन्छन्, सडक फोर्नेहरू फोर्छन् फोरिरहन्छन्, क्रमशः हिजो जस्तै आज पनि। तर खै के प्राप्ति हुनेछ रित्तो छाती फोरेर? के उपलब्धि हुनेछ भाँचिएको मन भाँचेर? बुझ्दैन सडक र पनि सोध्दैछ रित्तो छाती फोर्ने हतियार। उठ्नु पर्थ्यो अजिङ्गर संस्कार विरुद्ध, जहाँ उठेको छ सगरमाथा अन्याय र अत्याचारको, बलात्कारको, हत्याको, तिकडमबाजीको, चिप्ला भाषणको अनि भ्रष्टाचारको उकुच परेको पहाड। धन्यवाद। अब म यहाँहरूलाई एउटा लघुकथा वाचन गर्न अनुमति चाहन्छु। लघुकथाको शीर्षक छ राष्ट्रिय पहिचान। घटना। विश्वका नेताहरू आफ्नो देशको राष्ट्रिय पहिचान प्रस्तुत गर्दै थिए विश्व सम्मेलनमा। पालो आयो नेपालको। टाई कोट हल्लाउँदै नेपालका प्रधानमन्त्री कुर्लिए, नेपालको राष्ट्रिय पहिचान हो राजनीति। कसरी? पत्रकारको प्रश्न थियो। प्रश्नको उत्तरमा उनले थपे, नेपाल सुन्नुहोस् राजनीति बसाउँछ, नेपाल हेर्नुहोस् राजनीति देखाउँछ। ढुङ्गा माटो घाँस बुट्यान जड जीवन कहाँ छैन राजनीति नेपालमा? खानीमा राजनीति, पानीमा राजनीति, तेलमा राजनीति, जेलमा राजनीति, गर्भमा राजनीति, चितामा राजनीति। गर्भबाट निस्किँदा पार्टीको सदस्यता, चितामा पल्टिँदा पार्टीको झन्डा, अध्ययन अध्यापन जागिर पेसा व्यवसायको पर्याय राजनीति। बस इन्साफ, परीक्षा परीक्षाफल, योजना नियुक्ति, सेतो कोट कालो कोट निलो कोट खैरो कोट, सर्वत्र व्याप्त छ राजनीति। अब भन्नुहोस्, हाम्रो पहिचान राजनीति नभएर के हुन्छ? आशंका, कतै लाजले सगरमाथा त झुकेन, काली गण्डकीको खोप त पुरिएन, मेची महाकाली त खुम्चिएन, विशाल तराई त साँगुरिएन, पशुपति लुम्बिनी जानकी मन्दिरतिर चट्याङ त परेन, रोदी मारुनी झ्याउरे देउडा त शर्माएनन्, ट्यामको मादलको खरी त उप्किएन, सारङ्गीको तार त चुडिएन, दौरा सुरुवाल गुन्यु चोलो त उध्रिएन, अर्नीको भ्रिकुटी बलभद्र भक्ति भानुभक्त गङ्गालालका शालिगबाट आँसु त टप्किएन। परिणाम, म भित्रको म स्वाभिमानमा उठ्यो, मलाई औल्यायो र भन्यो, तेरो कथा कथा बनेन, कथा बन्नै सकेन, तँ कथाकार पनि बन्न सक्दैनस्, नलेख कथा आजदेखि, किनकि आजसम्म तैँले कुनै पार्टीको सदस्यता लिएकै छैनस्। फ्रिज। धन्यवाद। अब यहाँहरू समक्ष म अर्को एउटा लघुकथा नै पस्किने अनुमति चाहन्छु। लघुकथाको शीर्षक छ योग्यता। उसको नाम बृहस्पति हो। ऊ टाढा छ, एक्लो छ र झुठो छ। सबैका दृष्टिमा ऊ मूर्ख छ, पटमूर्ख छ। ऊ समय सापेक्ष छैन, अव्यवहारिक छ, अमिल्दो छ, ऊ टेढो छ, घमण्डी छ, रिसा छ, ऊ फटा छ, काम नलाग्ने छ, लुच्चो छ। ऊ गद्दार छ, अनुशासनहीन छ, ऊ आधुनिक छैन, पुरानो विचारको छ, डेट एक्सपायर छ, ऊ लाटो छ, मुख भएर पनि अन्धो छ, आँखा भएर पनि बहिरो छ, कान भएर पनि खोरन्डो छ, दुवै खुट्टा साबुत भएर पनि। ऊ भिडभित्र किचिएको छ तर एक्लो छ, अपरिचित छ। ऊ बकुल्ला हो हाँसको बथानमा। उसको मन एक्लो छ, बाटो एक्लो छ, घर एक्लो छ, पृथक छ। विश्वविद्यालयको प्रमाणपत्र खोटो मोहर जत्तिकै छ उसका लागि। ऊ अनपढ वा सोसरह छ। उसको प्रमाणपत्र श्रीमतीलाई छकाउनका लागि मात्र हो, लोकसेवालाई देखाउनलाई होइन। ऊ अयोग्य छ, योग्यताहीन छ, किनकि उसले आधुनिकताको प्रमाणपत्र प्राप्त गरेकै छैन। उसले कोसेली स्वीकार्न जानेकै छैन। उसले कालोलाई सेतो, सेतोलाई कालो बनाउन जानेकै छैन। उसले नजराना टक्र्याउन पनि जानेको छैन। उसले युवतीहरूलाई ऋण दिएर अनुदानमा परिणत गर्न पनि जानेको छैन। उसले जुवा तासमा रिल्याक्स गर्न पनि जानेको छैन। उसले रक्सी पिउन पनि जानेको छैन। त्यसैले जेसुकै गर्न पनि उसको योग्यता पुगेकै छैन, ऊ अयोग्य छ। धन्यवाद। अब एउटा पुनः कवितातिर यहाँहरूलाई लान चाहन्छु। कविताको शीर्षक छ सूर्यले बास बसेको बेला। साँझको सिमाना पारी। साँझको सिमाना पारी एउटा निस्तब्ध रातको गर्भमा परालको त्यान्द्रोबाट विषालु गोमन जन्मिन सक्छ। दिनभरिको थकाइ बिर्सी बचेराको साथमा सुतेको परेवाका भाले पोथी गोमनको फणाबाट डसिन सक्छन्। कालो रात्रिको माझमा रातो रगत बग्न सक्छ, हुन सक्छ, स्याल शेर बन्न सक्छ र असङ्ख्य कामधेनुहरू मारिन सक्छन्। निलो आकाशको छतमुनि अन्धकारको छातीमा एउटा रावण जन्मिन सक्छ। भर्खर आमाको दुध छुटेकी सीता अपहरित हुन सक्छ। असङ्ख्य कौरवहरू कवाज खेल्न सक्छन् द्रौपदीको छातीमा। सूर्यले बास बसेको बेला। सूर्यले बास बसेको बेला शान्तिको सिर्जना नष्ट हुन सक्छ। लाहाको घर जले जस्तै एउटा निरीह बस्ती जल्न सक्छ। आगोको लप्कामा अवसरका शुक्रकीटहरू राज गर्न सक्छन्। परागको संसारमा अन्तत मुसाहरू गोहीको आँसु बगाउन सक्छन् बिरालोको पन्जामा र लुते कुकुरहरू भुक्न सक्छन् याचनाको भाषामा। धन्यवाद। अब म केही मेरो हालसालै प्रकाशित भएको हाइकु सङ्ग्रह शान्तिको गीतबाट यहाँहरूलाई दुई चारवटा हाइकु पस्किने अनुमति चाहन्छु। पिता माताको व्यवहारिक बानी बोधमा नानी। ढोका छ बन्द, यता आँखा नलाऊ कोरोना नकर। हेप्नुको सीमा कोरोनासम्म पुग्यो खेदो नेपाली। तिते करेला टिमुर हिङज्वानो नाइ कोरोना। चेत्नै जाली जङ्गे पिलर जस्तै सारेछ काली। सुनौलो उषा बिहानको छनक पलायो आशा। पानीको मूल उर्लियो अविरल आँखाको बल। सतीको श्राप साँच्चै पो हो कि कसो, सत्य अफाप। अतिथि कालो सजिलै जाल पार्यो लोभी बिरालो। चाल अवश्य नकमाई पाइला मिल्छ गन्तव्य। नबस धामी प्रधानमन्त्री चुन्न सक्षम हामी। घराना ठुलो अतिथि आगमन ननिबोस् चुलो। गर्ज्यो बादल ओर्लियो चक्रवात उड्यो सिद्धान्त। पुनरावृत्ति भूकम्पीय जोखिम नेपाल नीति। सल्किदियो कोरोनाले छेकिदियो विकासै दियो। सल जन्ती किसानको विरह आँसुको रह। बुझ्नै कठिन सतह परिदृश्य भित्र अनर्थ। पुगेर सीमा निहारेर मृत्तिका ठोक्नु छ किल्ला। औषधि तितो उपदेश नमिठो सुलेहा छिटो। दृष्टिको दुष्टको मति भ्रष्ट मनोवृत्ति अन्तत खति। भकुन्डो खेल घम्साघम्सी खेलाडी नतिजा झेल। नियति जस्तै सुत्नुपर्ने थाङ्नामै जनता सधैँ। हस्, आजलाई यति गरौँ। हस्, नमस्कार।